तपाई विवाहित हुनुहुन्छ भने पनि नेपालको कर प्रशासनले तपाईंहरूलाई दम्पती मान्दैन। हो, तपाई ठिक सुन्दै हुनुहुन्छ। नेपालको कर कानुनको यही व्यवस्थाका कारण अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर छुटको सीमा बढाउँदा मध्यमवर्गले लाभै लाभ पाएका छन्। अर्थात् तपाई यदि एकल हुनुहुन्छ भने 16 लाख रुपैयाँ र विवाहित नै हुनुहुन्छ भने पनि दुईजनाको गरेर 32 लाख रुपैयाँसम्मको कमाइमा तपाईले 1% मात्र कर तिरे पुग्छ। कसरी? आउनुहोस् यस विषयमा विस्तृतमा बुझौँ। विवाह गरेपछि दम्पती भइन्छ। आफन्त, समाज, सार्वजनिक निकाय, अड्डा, अदालतसम्मले तपाईलाई श्रीमान श्रीमती नै मान्छ। तर नेपालको कर प्रशासनले भने तपाईहरूलाई दम्पतीको रूपमा चिन्दैन। कर प्रशासनको नजरमा तपाई विवाहित भए पनि एकल अर्थात् सिङ्गल नै हुनुहुन्छ। यदि तपाईलाई कर कार्यालयको ढड्डामा दम्पती भनेर दर्ज हुनु छ भने त्यसको एउटा लामो र झन्झटिलो प्रक्रिया पुरा गर्नुपर्छ। यो प्रक्रिया पालना नगर्दा अहिले मध्यमवर्गीय परिवारलाई निकै ठुलो राहत मिलेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आयकर छुटको सीमा बढाइदिँदा त झन् सबैका लागि चिट्ठा नै पर्यो भन्दा फरक पर्दैन। नेपालको कर संयन्त्रभित्र लुकेको यो रोचक र लाभदायी पाटो बुझ्न आयकर ऐन 2058 को दफा 50 पल्टाउनु पर्ने हुन्छ। आयकर ऐनको दफा 50 ले भन्छ, करदाता जहिले पनि सिङ्गल हुन्छ। तपाई र तपाईको जीवनसाथी मिलेर कर कार्यालयमा यो आर्थिक वर्षका लागि हामीले विवाह गरेका हौँ भनेर प्रमाणपत्र सहित संयुक्त निवेदन नदिएसम्म कर कार्यालयले तपाईहरूलाई दम्पती नै मान्दैन। यो निवेदनको म्याद एक वर्षका लागि हुन्छ, अर्थात् साउन 1 गते तपाईहरू पुनः सिङ्गल नै बन्नुहुन्छ। तर कर कार्यालयमा निवेदन दिएपछि मात्र तपाईहरू फेरि दम्पती बन्नुहुन्छ र अर्को साउनमा पुनः स्वतः सिङ्गल बन्नुहुन्छ। यही कानुनी छिद्रका कारण अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर छुटको सीमा बढाइदिँदा दम्पतीको हकमा वार्षिक 20 लाख रुपैयाँसम्म कमाउँछन् भने उनीहरूलाई लाभै लाभ मिल्ने देखिन्छ। यसमा करयोग्य आयमा कट्टी गर्न पाउने रकम समेत जोड्दा त एक्लैले 16 लाख र दुईजनाले गरेर 32 लाख रुपैयाँसम्मको आयमा कर छुट हुन्छ। हालसम्म अर्थात् आर्थिक वर्ष 2082-83 सम्म एकल करदाताका लागि वार्षिक 5 लाख रुपैयाँसम्म र दम्पतीको हकमा 6 लाख रुपैयाँसम्मको आयमा 1% सामाजिक सुरक्षा कर तिरे पुग्छ। अब साउन 1 गतेदेखि अर्थात् आर्थिक वर्ष 2083-84 देखि एकल वा दम्पती जो भए पनि वार्षिक 10 लाख रुपैयाँसम्मको आयमा 1% कर तिरे पुग्ने व्यवस्था अर्थमन्त्री वाग्लेले गरिसकेका छन्। विगतमा निवेदन नदिइकनै दम्पतीको सुविधा लिने अभ्यास गरेको भए त्यो कानुनी रूपमा त्रुटिपूर्ण नै थियो। अहिले सरकारले एकल व्यक्तिका लागि कर छुटको सीमा 10 लाख रुपैयाँ पुर्याएको छ। अर्थात् यदि श्रीमान र श्रीमती दुवैले कमाउँछन् भने उनीहरूका लागि सिङ्गल स्ट्याटस नै वरदान साबित भएको छ। कसरी? यदि श्रीमानले 10 लाख र श्रीमतीले 10 लाख कमाउँछन् भने दुवैले एकल करदाताको रूपमा कुल 20 लाख रुपैयाँसम्मको आम्दानीमा 1% मात्र सामाजिक सुरक्षा कर तिरे पुग्छ। यदि उनीहरूले निवेदन दिएर दम्पती बन्ने निर्णय गरे भने उनीहरूले संयुक्त रूपमा 10 लाख रुपैयाँको मात्रै स्ल्याब पाउँछन्। यो बिन्दुमा अर्थमन्त्रीले बढाएको कर छुटको सीमाका कारण दम्पतीलाई नोक्सानी हुन जान्छ। यस्तो अवस्थामा कर धेरै तिर्छु भनेर निवेदन दिन कोही पनि जाँदैन। त्यसैले अहिलेको 10 लाख स्ल्याबले दुवैले कमाउने दम्पतीलाई कागजमा अविवाहित रहँदा 20 लाख रुपैयाँसम्मको सुरक्षा दिएको छ। केही खास अवस्थामा मात्रै दफा 50 बमोजिम एकलबाट दम्पती बन्नु फाइदाजनक हुन्छ। त्यो अवस्था हो जीवनसाथी शारीरिक रूपमा अशक्त हुनु र कमाइ नगर्नु। कसरी भन्ने बुझौँ न त। यदि श्रीमानले 15 लाख कमाउनुहुन्छ र श्रीमती अशक्त हुनुहुन्छ भने दम्पती बन्ने निवेदन दिँदा फाइदाजनक हुन्छ। 10 लाखको सामान्य स्ल्याब र अशक्त श्रीमतीको नाममा पाइने थप 5 लाख सहुलियत गरी कुल 15 लाखसम्मको आम्दानीमा कर लाग्दैन। ठिक विपरीत वार्षिक 15 लाख रुपैयाँ कमाउने महिलाको श्रीमान अशक्त हुनुहुन्छ भने उहाँको हकमा पनि 15 लाख रुपैयाँसम्मको आम्दानीमा कर लाग्दैन। तर कमाउने व्यक्ति आफै अशक्त छ भने त उसले एकलमै त्यो सुविधा पाइहाल्छ, दम्पती भइरहनु पर्दैन। अर्थमन्त्रीले कर छुटको सीमा चलाएपछि अहिलेको व्यवस्थाले अप्पर मिडल क्लास वर्गलाई ठुलो राहत मिलेको छ, किनकि कर छुटको सीमा 10 लाख भए पनि वार्षिक 16 लाख रुपैयाँसम्म कमाउने व्यक्तिले राज्यलाई 1% मात्र आयकर बुझाउँदा पुग्छ। त्यो पनि बुझौँ कसरी। आधारभूत कर छुटको सीमा 10 लाख रुपैयाँ छ। पेन्सन कोष वा सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्दा 5 लाख रुपैयाँ वा आम्दानीको एक तिहाई जुन कम छ त्यो रकम करयोग्य आयबाट घटाउन पाइन्छ।
यसरी भयो 10 लाख प्लस 5 लाख 15 लाख। त्यसैगरी जीवन बीमा प्रिमियम, स्वास्थ्य बीमा प्रिमियम, सन्तानको स्कुल फी श्रीमान र श्रीमतीको दुवैको समेत गरेर थप 1 लाख रुपैयाँ करयोग्य आयबाट घटाउन मिल्छ। यसरी हेर्दा एकल व्यक्तिको हकमा 16 लाख कमाउनेले पनि 1% मात्र सामाजिक सुरक्षा कर बाहेक अरू कर तिर्नु पर्दैन। यसरी अर्थमन्त्रीले उच्च मध्यमवर्गीय करदातालाई आयकरमा निकै लाभ दिएका छन्। विवाहितले पनि निवेदन नदिएसम्म एकल मान्ने कानुनी व्यवस्थाका कारण दम्पतिले त झन कुल 32 लाख रुपियाँसम्मको आयमा कर छुट पाउँछन्। कर कार्यालयमा हरेक वर्ष निवेदन दिन जानुपर्ने झन्झटका कारण धेरैले आयकरको दफा 50 पालना गरेका छैनन् र यही नन कम्प्लायन्स नै अहिले धेरैका लागि फाइदाको विषय बनेको छ। खास गरी अर्थमन्त्री डाक्टर वाग्लेले ल्याएको नयाँ व्यवस्था अनुसार श्रीमान श्रीमती दुवैले 10-10 लाखको छुट्टा छुट्टै सुविधा पाउँदा परिवारको 20 लाख रुपियाँसम्म र करयोग्य आयमा कट्टी गर्न पाउने रकम समेत जोड्दा 32 लाख रुपियाँसम्मको आम्दानी सुरक्षित भएको छ।